ओलम्पिक अफिसियली सुरु हुँदैछ, तर अब हिजोदेखि नै सुरु भइसकेको छ है।
हजुर।
र हामीले सुन्नमा आएको छ आज चाहिँ तपाईँ पेरिसको लागि निस्किनु हुँदैछ र तपाईँ पेरिस जानुको मकसद के हो र पेरिस ओलम्पिकमा चाहिँ तपाईँको के सहभागिता रहनेछ?
यो बक्सिङ फेडरेसन अफ इन्डियाले म एज ए टेक्निकल कोचेस कमिसनको चेयरम्यान र त्यसमा बक्सिङ फेडरेसनले मलाई एज ए अब्जर्भर यो पेरिस ओलम्पिकको लागि पठाउँदैछ, किनभने हामीहरूले त्यहाँको नानीहरूको पर्फर्मेन्स कस्तो प्रकारको हुन्छ, के हुन्छ, त्यो अब्जर्भको लागि चाहिँ मलाई पठाउँदैछ र अरू पनि हुनुहुन्छ टेक्निकल पर्सनहरू र एज ए अब्जर्भर मलाई पेरिस पठाउनु हुँदैछ बक्सिङ फेडरेसन अफ इन्डियाले। र हाम्रो काम चाहिँ इन्डिभिजुअल बक्सर्सको एनालिसिस गर्नु हो।
र आज निस्किनुहुन्छ तपाईँ?
म अब आज ओपनिङ सेरेमनी आज हो, तर म 30 तारिक निस्किँदैछु, किन बक्सिङ let start छ र त्यसले गर्दाखेरि ड्रजहरू अलरेडी भइसकेको छ र आज चाहिँ म 28 तारिक यहाँबाट निस्किन्छु र 30 तारिकको चाहिँ हाम्रो दिल्लीबाट डिपार्चर छ।
लास्ट इयरको जुन टोकियो ओलम्पिकमा आसामको लभलिनाले मेडल ल्याएको थियो बक्सिङमा र अब यसपालि चाहिँ लभलिना पनि छ, अरू पनि प्लेयर्सहरू छ, कतिको कस्तो पर्फर्मेन्स तपाईँले देख्ने सम्भावना देख्नु?
मेन अब एसियन गेम्सको पर्फर्मेन्स हेर्नु हो भने मेनमा अमित पङ्गल छ, उसले गोल्ड मेडल जितेको जकार्तामा र लास्ट ओलम्पिकमा मेडल जित्ने लभलिना, उसको पर्फर्मेन्स लास्ट ओलम्पिकभन्दा राम्रो हुनसक्छ, किन उसले एक्सपिरियन्स पनि गेन गरेको छ, अरू फरेन कोचसँग अहिले प्र्याक्टिस गर्दैछ र उसको प्र्याक्टिस चाहिँ कस्तो छ भने चाहिँ उसले यति साह्रो मोटिभेट भएको छ, किनभने उसले फर्स्ट ओलम्पिक खेल्दै उसले ब्रोन्ज मेडल पायो। ब्रोन्ज मेडल पाउँदा उसको एज ए उसलाई चाहिँ एउटा भिआइपी ट्रिटमेन्ट पाएको थियो, सेलिब्रेटी उसलाई बनाउँदाखेरि त्यो एउटा गभर्मेन्ट अफ इन्डियाले उनीहरूलाई यस्तो फेसिलिटिज दियो, कहीँ पनि जान्छ, बाहिर आउँछ, कहीँ पनि जान्छ, उनीहरूलाई एकदम भिआइपीको ट्रिटमेन्ट पाउँदाखेरि बक्सर्सहरूलाई अब त्यो ग्रास रुटदेखि आउने बक्सरहरू, पुवर फ्यामिलीबाट आउने बक्सरहरूलाई यो फेसिलिटिज पाउँदाखेरि ऊ एकदमै मोटिभेट भएको छ, किनभने उसको घर हामीहरूले देखेको अनि उसको फ्यामिली पनि देखेको हो र उसले चाहिँ ऊ यति मोटिभेट भएको छ कि उसले सायद योपालि गोल्ड पनि उठाउनु सक्छ, किनभने उसको हाइट पनि छ। प्लस निखित जरिन छ जो लोवर वेटमा उसले वर्ल्ड कपमा पनि उसले मेडल जितेको हो र उसमा पनि हाम्रो भरोसा के एक्सेप्ट गरेको छौँ मेडल, दुईवटा मेडल वुमेनमा र म्यानमा अमित पङ्गलको चाहिँ हामी एक्सपेक्ट गर्छौँ, कारण यो ओलम्पिक चाहिँ जस्तो एसियन गेम्स भयो, कमनवेल्थ गेम्स भयो, त्यो होल कन्ट्रीले यसमा पार्टिसिपेट गरेको हुन्छ, टप प्लेयर्सहरूले त यो चाहिँ अब फेरि क्वालिफाई गरेर पुगेको हुन्छ, त्यसमा कम्पिटिसन त टफ छ यसमा नो डाउट, तर लक्कली अब यसमा मेडल पनि हाम्रो एक्सपेक्ट गर्छौँ अमित पङ्गलसँग पनि।
अब बक्सिङलाई छोडेर अब अरू कुरा गर्दा सिक्किमबाट फेरि तरुणदीप राई हुनुहुन्छ र हिजोको उहाँको पर्फर्मेन्स हेर्दाखेरि धेरै राम्रो पर्फर्मेन्स उहाँको छ है र उहाँको फोर्थ ओलम्पिक हो र तरुणदीप राईबाट चाहिँ तपाईँको कस्तो आशा छ?
तरुणदीप राईलाई सिक्किम ओलम्पिक एसोसिएसनको जनरल सेक्रेटरीको नाते, बक्सिङ फेडरेसनको प्रेसिडेन्टको नाते उसलाई हामी सम्पूर्ण सिक्किमको स्पोर्ट्स लभरको तर्फबाट उहाँलाई हामी बधाई दिन चाहन्छौँ सबसे पहिला त, कारण उहाँले स्पोर्ट्स चाहिँ उसले यस्तो प्रकारले खेल्दैछ। यो फोर्थ ओलम्पिक हो, फोर्थ ओलम्पिकमा गएर क्वालिफाई भएर फेरि ओलम्पिकमा पुग्नु 16 साल, 16 इयर्स उसले यो एउटा त्यो ओलम्पिक स्ट्यान्डर्ड, ओलम्पिकको पर्फर्मेन्स चाहिँ मेन्टेन गरेर राख्नु यो कोही it is not a jokes, यो चाहिँ एकदमै ठुलो उपलब्धि हो, किनभने पार्टिसिपेट गर्नु ठुलो कुरा हो। और हामीहरूले चाहिँ यसमा चाहिँ के सोचेको छ भने जस्तो फर्स्टमा उसलाई मेडल पाएन, सेकेन्डमा पाएन, थर्डमा पाएन, त फोर्थमा पनि उसले यति साह्रो ऊ मोटिभेट छ अहिले तरुणदेव राई, उसले पद्मश्री पनि पाइसकेको छ, अर्जुन पनि पाइसकेको छ, सिर्फ उसले नपाएको अहिले मेडल चाहिँ ओलम्पिकको हो र उसले चाहिँ अब पाउनुपर्ने ओलम्पिकको मेडल हो। मलाई विश्वास छ तरुणदीप पक्का नै योपालि कुनै न कुनै मेडल हासिल गर्नु सक्नुहुन्छ र उहाँलाई मेरो तर्फबाट बेस्ट विसेस पनि छ, शुभकामना पनि छ। सिक्किमको तर्फबाट ओलम्पिक एसोसिएसनको जनरल सेक्रेटरी नाते म उहाँलाई एउटा सम्पूर्ण सिक्किमवासीको तर्फबाट उहाँलाई बधाई पनि दिन चाहन्छु।
सर, लास्ट क्वेसन, तपाईँ 1984मा तपाईँ ओलम्पिक लस एन्जलस खेल्नुभएको र अब 40 वर्ष भइसक्यो है, 84 टु अहिलेसम्म 40 वर्षको ग्यापमा ओलम्पिकमा तपाईँले के के डिफ्रेन्सहरू देख्नु भएको छ र इन्डियाको प्रोग्रेस तपाईँ कसरी देख्नु भएको छ?
ओलम्पिकको पर्फर्मेन्स पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। सिर्फ मान्छेले चेन्ज गर्छ त्यो पर्फर्मेन्सलाई, मान्छेले टाइटल चेन्ज गर्छ। आज म च्याम्पियन छु त भोलि अर्को च्याम्पियन हुन्छ, तर पर्फर्मेन्समा कुनै प्रकारको तलमाथि हुँदैन। किनभने मोहम्मद अली वर्ल्ड च्याम्पियन भयो, ओलम्पिक च्याम्पियन पनि हो मोहम्मद अली, उसले प्रोफेसनल खेल्यो, त्यसको बदलामा वर्ल्ड च्याम्पियन पनि भयो। हाम्रो क्युबाको बक्सर थियो Stevenson, double Olympic gold medalist। त ऊ पनि एउटा मतलब मोहम्मद अलीको बाद स्टिभेन्सनले ठुलो नाम कमाएको थियो एमेचरमा, त क्युबाले धेरै नाम कमाएको थियो त्यो बक्सिङ फिल्डमा। त मेरो भन्नुको मतलब चाहिँ आजको र त्यो टाइमको ओलम्पिक यति फरक छ। आज मिडियाले एकदम हाइलाइट गरेर उसलाई एकदमै भिआइपी, एकदम सेलिब्रेटी बनाइहाल्छ। तर जो हाम्रो टाइम थियो, हाम्रो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हामी जब ओलम्पिकबाट जाँदाखेरि बसमा चढेर एयरपोर्ट पुगेको थियो, फर्केर आउँदाखेरि पनि बसमै चढेर हामी आयौँ। त्यहाँबाट फर्केर आउँदाखेरि सेकेन्ड क्लास थ्री टायर उसमा बसेर हामी आफ्नो टुङ्गोमा पुगेको थियौँ। त त्यो टाइम हेर्दाखेरि, अहिलेको टाइम हेर्दाखेरि, अहिले त ओलम्पिक क्वालिफाई गर्ने बित्तिकै उनीहरूलाई त बाई एयर कुनै न कुनै कम्पनीले स्पोन्सर पाइरहेको हुन्छ। अगर त्यस्तो त्यो मात्रै होइन, अहिले फाइनेन्सियली कति बेनिफिट छ त्यो त अब त्यसलाई हामी भनिबस्नुपर्ने छैन, किनभने मिडियाले अलरेडी करोड करोड रुपियाँ स्टेटले दिन्छ, गभर्मेन्ट अफ इन्डियाले दिन्छ, फेडरेसनले दिन्छ। त्यो मतलब स्पोर्ट्सम्यानलाई के चाहिएको हुन्छ? गरिब घरबाट आएर खेलेको मान्छेहरूलाई चाहिँ करोड करोड रुपियाँ पाउँदाखेरि मान्छेले एक होइन, दो होइन, तिन होइन, चार कन्टिन्यू 12 साल उसले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नु सक्छ। किन? उनीहरूलाई डाइटको जरुरत पर्छ, घरको रेखदेख गर्नुपर्छ र त्यो चाहिँ सारा भारत सरकारले उठाएको छ। अहिले चाहिँ भारत सरकारले सब फेसिलिटी दिएको छ, स्टेट गभर्मेन्टले दिएको छ, गभर्मेन्ट अफ इन्डियाको जो SAI sports authority of India छ। मतलब अहिलेको फेसिलिटिज र पहिलाको फेसिलिटिजमा चाहिँ धेरै भिन्नता आएको छ, तर पर्फर्मेन्समा भिन्नता आएको छैन। पर्फर्मेन्स चाहिँ जसले मिहिनेत गर्छ उसले मात्रै जित्छ मेडल चाहिँ ओलम्पिकमा।